शरीर सबल समाज। हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको विषय स्वास्थ्य। नयाँ जानकारी, रोग र वैज्ञानिक विश्लेषण, साथै विशेषज्ञहरूको सुझाव र आम नागरिकको आवाज। कार्यक्रम स्वास्थ्य सरोकार, यस्तो कार्यक्रम जहाँ स्वास्थ्य मात्रै होइन, स्वास्थ्य नीतिका प्रश्नहरू पनि उठ्छन्। हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित यथार्थ, चुनौती र समाधान। हेरौँ, सुनौ, बुझौँ र सचेत बनौँ कार्यक्रम स्वास्थ्य सरोकारसँगै। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजे लक्ष्मी नारायण एचडी फेसबुक पेज र युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका शोभा ठकुरी। कार्यक्रम स्वास्थ्य सरोकार तपाईँले विगतको हप्ताहरूदेखि हाम्रो लक्ष्मी नारायण एचडीको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्दै आइरहनु भएको छ र कार्यक्रम स्वास्थ्य सरोकारमा हामीले मानव जीवनसँग सम्बन्धित स्वास्थ्य सरोकारको कुराहरू गर्छौँ र विभिन्न प्रश्नहरूको उत्तरहरू पनि दिँदै आइरहेका छौँ र तपाईँको जिज्ञासा, सल्लाह, सुझाव अनुसार चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न पनि गरिरहेका छौँ। त्यसै सिलसिलामा आज हामीसँग कार्यक्रममा हुनुहुन्छ डेन्टलमा काम गर्ने डेन्टल हाइजेनिस्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँको र हामीहरूको चाहिँ मुखलाई र हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि एकदम ठुलो भूमिका खेल्नुहुन्छ। किनभने भनिन्छ हामीहरूको चाहिँ पेटमा जति सुकै खानेकुराहरू जान्छ त्यो चाहिँ मुखबाट नै जान्छ र मुख नै स्वस्थ भएन भने हाम्रो शरीर कस्तो होला आफै विचार गर्नुपर्ने अवस्था छ यसमा चाहिँ। अनि हामीहरूको आजको कार्यक्रमको उद्देश्य भनेको नि दन्त स्वास्थ्य चाहिँ के हो र यसको महत्त्व कस्तो छ र कसरी चाहिँ दाँतलाई स्वास्थ्य राख्ने भन्ने कुराहरूमा आज हामीले कुराकानीहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ चाहिँ एचडिसिएस नमुना सामुदायिक अस्पतालमा कार्यरत हुनुहुन्छ। लक्ष्मी म्यामलाई हामी स्वागत गर्छौँ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, हामी चाहिँ यो कार्यक्रम स्वास्थ्य सरोकारमा छौँ र हामीहरूको धेरैजनाको जिज्ञासा तपाईँहरूको आफ्नै यो कार्यक्रममा, तपाईँहरूको कार्यक्रममा चाहिँ दाँतको स्वास्थ्यको पनि जोडेर चाहिँ कुराकानीहरू गर्नुहोस् न भनेर चाहिँ हामीलाई जिज्ञासा, सल्लाह, सुझाव आएको भएर अनि आज चाहिँ हामीले तपाईँलाई निम्ताएका छौँ। तपाईँको समयको लागि एकदम धन्यवादी छौँ हामी चाहिँ। यसमा चाहिँ अब सुरुमा व्यक्तिगत कुराबाट नै अगाडि बढौँ, किनभने तपाईँ हेर्दा दाँतहरू टक्क मिलेको हेर्दा राम्रो मान्छेको चाहिँ सबै कुराहरू टक्क मिलेको हुन्छ र त्यही दाँतहरू मिलाउनको लागि धेरै तपाईँहरूले चाहिँ कोसिस गरिरहनु भएको हुन्छ अस्पतालमा बसेर। अनि तपाईँलाई चाहिँ डेन्टल हाइजेनिस्ट बन्ने अथवा दाँत सम्बन्धी नै काम गर्छु भन्ने त्यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
म सानैदेखि स्वास्थ्य क्षेत्रमा काम गर्ने इच्छा जारी राख्थेँ है। अब भनिन्छ नि मान्छेको आत्मविश्वास चाहिँ मान्छेको मुखबाट निस्किन्छ होइन, त्यसैबाट झल्किन्छ भन्छन् होइन। मलाई सानैदेखिबाट कस्तो लाग्थ्यो भने एउटा हेल्थ सेक्टर, एउटा हेल्थ पर्सन बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन। अनि जब एसईई दिएर +2 पढ्न भनेर चितवन आएँ, आइसकेपछि +2 त्यति राम्रोसँग गर्न इन्ट्रेस्ट लागेन कि, किनभने त्यो मेरो क्षेत्र होइन जस्तो लाग्यो मलाई होइन। अनि त्यसपछि मैले सानो एउटा डेन्टलकै ट्रेनिङ जस्तो लिएँ है, दाँत सम्बन्धी नै। अनि त्यसपछि डेन्टल लगभग असिस्टेन्ट भनौँ न गरेँ। अनि त्यसपछि यो मात्रै गरेर हुँदैन भनेर मेरो कजन ड्याडी हुनुहुन्थ्यो रामकुमार तिवारी बाबा है, अनि उहाँले चाहिँ यो सेक्टरमा एकदमै प्रेरित उहाँबाटै भएको हो म एकदमै धेरै है। उहाँलाई थ्याङ्कफुल भन्न चाहन्छु आज यो संसारमा नरहे पनि है। अनि उहाँले चाहिँ डेन्टल हाइजिनिस्ट पढ्नको लागि चाहिँ अब सबै धेरै नै इफोर्ट अनि मेरो इच्छा पनि त्यही नै भएको भएर चाहिँ मैले डेन्टल हाइजिनिस्ट पढ्न चाहिँ उहाँकै कारणबाट सफल भयो।
हजुर, हजुर चाहिँ धेरैजनाको चाहिँ दाँत नभएको मुखमा चाहिँ दाँत राखेर स्माइल लिएर आउने अनि एउटा मिठो हाँसो लिएर आउने चाहिँ कामहरू गरिराख्नु भएको छ। र यसको आफ्नो सेक्टरको यो डेन्टल हाइजेनिस्टको चाहिँ मुख्य जिम्मेवारीहरू के के हुन्छ त खासमा?
यो डेन्टल हाइजिनिस्टको मुख्य काम भनेको मुखको सरसफाइ के सुरुवात के पहिलो है।
पहिलो स्टेप भनेको हाम्रो मुखको सरसफाइ हो है।
हजुर।
हामीले अब हाम्रो भूमिका कस्तो हुन्छ भन्दा मुख सफा भयो भने सबै स्वास्थ्य सफा हुन्छ होइन। मुखभित्र चाहिँ गिजा भयो, दाँत भयो, जिब्रो भयो होइन, मुखभित्र अलराउन्ड सबै त्यो सफा चाहिँ कसरी गर्ने भन्नेतिर प्रेरित गर्छौँ र डक्टरहरूलाई हेल्प गर्ने, सहयोग गर्ने त्यतातिर पनि हामी गर्छौँ।
हजुर। हजुर। अब यो त तपाईँको आफ्नो कुराहरू भयो होइन। अलिकति चाहिँ यो मुख चाहिँ दाँतहरू कसैको चाहिँ यत्तिकै गनाइरहेको हुन्छ, त्यो सफा गर्दा पनि खासमा चाहिँ दाँत स्वास्थ्य कायम राख्नको लागि चाहिँ सामान्य कुराहरू नै हो, तर कतिचोटि चाहिँ ब्रस गर्नुपर्ने हुन्छ?
एकदमै राम्रो मिठो क्वेसन सोध्नुभयो। यो चाहिँ सबैलाई एकदमै जान्नै पर्ने आवश्यक हो होइन। यो दाँत ब्रस गर्ने, दाँत माझ्ने भन्ने कुरा चाहिँ दिनमा 2 पटक गर्नुपर्छ, दाँत माझ्नुपर्छ। बिहान र बेलुका खाना खाइसकेपछि खाना खाएको 10 देखि 15 मिनट या 20 मिनट पछि मात्रै गर्ने हो। खाना खाने बित्तिकै ब्रस गर्दाखेरि भोमिट हुने होइन, उल्टी आउने सम्भावना एकदमै धेरैलाई हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि बिहान बेलुका खाना खाइसकेपछि 10-15 मिनटको फरकमा ब्रस गर्ने हो होइन। अनि ब्रस गर्दाखेरि चाहिँ जस्तो हामीले यस्तो रगटेर गरिरह हुन्छौँ कि कतिपयले देखिरह हुन्छौँ होइन। अब हामीले चेक गर्दाखेरि पनि दाँत खियो, श्रृङ्ग भयो, यस्तो भयो, अब दाँतमा यस्तो खालको रगटिएर समस्या आयो भन्नुहुन्छ कि त्यो ब्रस गर्ने टेक्निक नमिलेको भएर हो होइन।
हजुर।
अब हामीले ब्रस गर्ने टेक्निक भनेको अब सिम्पली भाषामा भन्नुपर्दाखेरि तलमाथि होइन, अप एन्ड डाउन अनि सर्कुलर मोसन भनेको गोलो तरिकाले गर्ने कि सबैतिर, हाम्रो दाँत मात्रै होइन कि गिजासम्म पनि पुर्याउने है, गिजालाई पनि स्वस्थ राख्ने, गिजामा खानेकुराहरू अड्किन नदिने है।
हजुर।
अनि त्यसपछि भित्र अक्लुजल पार्ट भनेको यो हाम्रो टोकिने भाग छ, त्यसमा चाहिँ एकदमै धेरै खानेकुराहरू रहिरहन्छ होइन।
हजुर, हजुर।
त्यसमा गर्ने, दाँतको सर्फेस भाग पुरै कभर आउने गरेर गर्ने है। भित्री भाग भयो, अनि भित्री भागमा चाहिँ अलि असजिलो हुन्छ, तल्लोसम्म पछाडिसम्म पुगेन भने एकदमै पछाडि हो हाम्रो किरा, दाँत किराले लाग्ने होइन।
हजुर।
अनि पछाडिसम्म ब्रस गर्ने कोसिस चाहिँ गरिरहनुपर्छ। दिनमा 2 पटक चाहिँ ब्रस गर्ने बानी बसाल्नु।
हजुर। यो चाहिँ ब्रस मात्रै गर्दाखेरि अब डेन्टलकोमा गयो, डेन्टिस्टकोमा जाँदाखेरि हजुरहरूलाई भेट्दाखेरि चाहिँ प्रायः जसो ब्रस सँगसँगै फ्लस गर्नुहोस्, माउथवास गर्नुहोस् भनेर चाहिँ बारम्बार सल्लाह दिइराख्नु भएको हुन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ हामीलाई चाहिँदैन है भन्ने पाराले चाहिँ मान्छेहरू, इभन मैले पनि त्यो प्रकारले सोचिरहेको हुन्छ। ब्रस गरेको छ ठिकै छ नि त, ब्रस गरेपछि किन फ्लसिङ गर्नु पर्यो भन्ने कुराहरू भइरहेछ। यसको चाहिँ खासमा के छ महत्त्व?
यसमा चाहिँ यस्तो हुन्छ, ब्रस गर्दाखेरि हाम्रो 32वटा दाँत हुन्छ होइन।
हजुर।
अनि अगाडिपट्टि भन्दा पनि धेरै जस्तो प्रिमोलर भनेको सानो बङ्गारादेखि ठुलो बङ्गारासम्ममा ठ्याक्कै खानेकुराहरू माछा मासु भयो, सागपात भयो अड्किरहेको हुन्छ कि नर्मल्ली जसको पनि अड्किन्छ। त्यसको लागि हामीले ब्रसले चाहिँ निकाल्न मिल्दैन है।
हजुर।
त्यसको लागि हामीले डेन्टल फ्लस हुन्छ है, यसलाई चाहिँ हामीले लगभग 5-6 सेन्टिमिटर निकाल्ने यसरी, अनि त्यसपछि दुईवटा औँलामा यसरी बेरेर अनि त्यसपछि यो यसरी के यो टेक्निकले यो बुढी औँलाको सहायताले हामीले प्रत्येक दाँतहरूमा चाहिँ फ्लस गरेर निकाल्ने है। अब योबाट सक्नु भएन, अलिकति झन्झटिलो चाहिँ हुन्छ यसबाट होइन। कतिपयले चाहिँ सक्नुहुन्छ, बानी हुन्छ धेरैले चाहिँ, नसक्ने अब बुढाबुढी जस्तो 40 क्रस भइसकेको जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ दुईवटा दाँतको बिचमा, जस्तो यो दाँत भयो है, यिनीहरूको बिचको भागमा चाहिँ हामीले यसरी दाँत खानेकुराहरू निकाल्नुपर्छ।
हजुर।
हामीले फ्लस लगाउने पनि यो दुईवटा दाँतको बिचमा हो है, अनि हामीले ब्रस लगाउने पनि यो दुईवटा दाँतको बिचमा हो, यसरी है निकालेर फाल्नुपर्छ।
हजुर। अनि यो सट्टा चाहिँ त्यो सिन्काहरू हुन्छ नि, जुन चाहिँ टुथपिक भनेर चाहिँ बजारमा पाउने, घरमा पनि सबैको घरमा हुन्छ, त्यसले पनि गर्न मिल्छ कि के छ?
होइन, टुथपिक चाहिँ टुथपिकको ठाउँमा खासमा यो लिएर आउनुको कारण नै टुथपिकको कारणले गर्दाखेरि हो है। यसमा चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्न सकिँदैन होला, मसिनो यो तार जस्तो एकदमै सफ्ट भनौँ न, एकदमै धेरै सफ्ट हुन्छ यो होइन। टुथपिक भनेको एउटा सिन्का हो, त्यसले दुईवटा दाँतको बिचमा गिजा पनि हुन्छ, त्यो गिजालाई छेड्ने, घाउ बनाउने, ऱ्यासेस गर्ने होइन, गिजाबाट रगत निकाल्ने खालको गिजा र दाँत र दुइटैलाई अलिकति असर गरेको हुन्छ कि होइन। त्यसलाई असर नहोस् भन्नको लागि चाहिँ हामीले इन्टरडेन्टल ब्रस प्रयोग गर्नु भन्ने सल्लाह दिने हो। त्यसले चाहिँ दाँतलाई पनि अलिकति दाँत फिट्याउने पनि गर्छ होइन।
हजुर।
टुथपिकले भने गिजालाई त यत्तिकै स्वतः नै त्यत्तिकै असर गर्ने नै भयो, त्यसले असर नगरोस् भनेर चाहिँ हामीले इन्टरडेन्टल ब्रस बनाएको।
हजुर, भनेपछि टुथपिक चाहिँ प्रयोग गर्नु भएन।
एकदमै आजैदेखिबाट अहिलेदेखिबाट छोडिदिनुहोस्।
हजुर, यो चाहिँ यो ठुलो मान्छे बच्चाहरूको भर्खर जन्मेको बच्चाहरूदेखि लिएर 6 महिनापछि दाँतहरू आउने हुन्छ होइन?
हजुर।
अनि 6 महिनापछिको सानो बच्चाको र ठुलो मान्छेहरूको वयस्कको चाहिँ दाँतहरूको सरसफाइ गर्ने अथवा स्याहार गर्ने टेक्निकहरू छुट्टै छुट्टै हुन्छ कि अथवा त्यही ब्रस टेक्निकहरू सानो के छ त्यसमा चाहिँ?
होइन, अलिकति फरक छ। जस्तो हामीले ब्रस गर्दाखेरि चाहिँ सानो केराउको दाना जति टुथपेस्ट लिन्छौँ भने होइन, अब हामीले नर्मल्ली 3-4 वर्षबाट ब्रस गर्न लगाइरहेको हुन्छौँ। एक त बच्चाहरूको टुथपेस्ट नै फरक हुन्छ होइन, अनि 6 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ सानो केराउको दाना जति ब्रसमा राखिदिएर उनीहरूले जानेका हुँदैनन् होइन, हामीले नै गर्ने, अभिभावकले नै गर्ने हो।
हजुर।
सानो केराउको दाना जति टुथपेस्ट राखेर ब्रसमा राखेर ब्रस गर्न दिने होइन। हामीले बच्चाहरूको सरसफाइमा यति धेरै ध्यान दिनुपर्छ, मुख सरसफाइमा चाहिँ है। खाना खाने बित्तिकै कुल्ला गर्ने बानी हामी आफैले पनि बसाल्नुपर्छ। हामीले जे गर्यौँ बच्चाहरूले त्यही सिक्नुहुन्छ, त्यही गर्नुहुन्छ होइन। अनि खाना खाने बित्तिकै कुल्ला गर्ने एउटा हेबिट बसाल्नुपर्छ होइन। हामीले घरमा सिकायो भने बच्चाहरू स्कुलमा हामी सँगै त रहनुहुन्न बच्चाहरू होइन, कहिले स्कुल जानुहुन्छ, कहिले साथीहरूसँग हिँड्नुहुन्छ। उहाँहरूलाई चाहिँ बिहान बेलुका ब्रस गर्न त सिकाउने नै, खाना खाइसकेपछि कुल्ला गर्ने, जङ्क फुडहरू खान अभोइड गर्ने होइन, यो कुराहरू चाहिँ हामीले नै हेबिट बसाल्नुपर्छ बच्चाहरूलाई।
हजुर, यो चाहिँ अहिलेसम्मको दौरानमा कतिजना चाहिँ पेसेन्टहरू तपाईँले हेर्नुभयो होला?
अहिलेसम्म लगभग 5 वर्षको अन्तरालमा हेरियो होला 7-8 हजार।
7-8 हजार।
हजुर।
यो हाम्रो चाहिँ नेपालीहरूलाई अथवा तपाईँले हेर्नुभएको बिरामीहरू मध्येमा चाहिँ सबभन्दा धेरै डेन्टल समस्या चाहिँ कस्तो समस्या लिएर चाहिँ आउनुहुन्छ?
धेरै आउने भनेको दाँत किराले खाएर गाला सुन्निएर गिजामा पिपको फोका लिएर अनि त्यसपछि गिजाहरू सबै अलराउन्ड सुन्निएर गिजाबाट रगत बगेर अनि त्यही समस्या बढेर फेरि दाँतहरू हल्लेको अवस्थामा आइपुग्नुहुन्छ धेरै जस्तो चाहिँ होइन। लास्ट कन्डिसन हो यो चाहिँ है दाँतहरूको चाहिँ।
हजुर।
अनि अब यसको यस्तै यस्तै समस्याबाट गरेर अनि निर्मूल अब उहाँहरूलाई सन्चो बनाएर निको बनाएर पठाइएको छ।
हजुर, यो चाहिँ दाँत सुन्निने जुन अघि भन्नुभयो, अनि त्यसपछि गिजाहरूमा रगत आउने, दाँतहरूमा पिपहरू जम्मा हुने, यसको चाहिँ समाधान के छ?
यसको समाधान चाहिँ पहिलो कुरा त हामी आफैले ख्याल गर्नु पर्यो, दाँत किरा लाग्नै नदिने, गिजा सुन्निनै नदिने है, गिजाबाट रगत आउने त्यो त्यहाँसम्म पुर्याउँदै नपुर्याउने, आफ्नो मुखलाई सफा राख्ने जहिले पनि होइन।
हजुर।
इनकेस भयो ल आफूले ख्याल गर्न सकिएन या पुगेन होइन, कहिलेकाहीँ कामको कुराले गर्दाखेरि आफू व्यस्त भएको कारणले गर्दाखेरि सकिँदैन यो कुराहरूमा ध्यान दिन भने दाँत किराले खाने बित्तिकै दुख्न थाल्यो, सुरुमा त सेन्सिटिभिटी सिरिङ सिरिङ हुने सम्भावना एकदम बढी हुन्छ होइन। सिरिङ सिरिङ लाग्ने बित्तिकै जाने, मुख गनाउने बित्तिकै जाने है, अब मेरो मुख किन गनायो भनेर। अनि त्यसपछि दाँत माझ्दाखेरि गिजाबाट जुन रगत आउँछ त्यो बेलामा जाने होइन। अनि त्यसपछि डेन्टलकोमा गइहाल्ने, हस्पिटल गइहाल्ने है, मलाई यस्तो यस्तो समस्या छ भनेर भन्ने होइन। अनि यो हुनुको कारण भनेको हामीले खाएको खानेकुराहरू धेरै जस्तो चाहिँ ब्रस गर्ने बानी नबसालेको भएर पहिलो कुरा है। अनि मुख सरसफाइ नगरेको भएर, अनि केरिज हुन्छ, किरा लाग्छ दाँतमा। दाँत किरा लागिसकेपछि दाँतको 3वटा लेयर हुन्छ, इनामेल, डेन्टिन र पल्प भन्ने है।
हजुर।
अनि यो इनामेल र डेन्टिनसम्म पुग्दाखेरि चाहिँ दाँत सिरिङ सिरिङ हुने हो। अनि पल्पसम्म पुगेपछि दाँतको नसा छोइसकेपछि चाहिँ अनि मान्छेलाई एकदमै धेरै दुख्ने हो। अब घरेलु उपायहरू ल्वाङको तेल हाल्नुहुन्छ, कतिपयले ल्वाङ चेप्नुहुन्छ होइन। अनि मैले आजभन्दा 2 वर्ष अगाडि यहीँ हामी नमुना हस्पिटलमै काम गर्दाखेरि एकजना बिरामी आउनुभएको थियो, कसले भनिदिनु भएछ हार्पिक हाल्यो भने ठिक हुन्छ भनेर है। अब त्यो हार्पिक हालेर आउने त्यस्तो त्यसले समस्या घटाउने होइन, बढाउनेतिर जान्छ है। गिजा सुनियो केही छैन, नआत्तिनुहोस्, हस्पिटलमा जानुहोस्, आफ्नो रोगको सल्लाह उपचार हजुरहरूले निर्धक्क भएर पाउनुहुन्छ होइन। हस्पिटल भनेको एउटा सोलुसन भनौँ न, समाधानको क्षेत्र पनि हो। अनि यो कुराहरू चाहिँ अब दाँतबाट नसा भइसकेपछि त्यो दाँतको जरा भनौँ जति लामो छ त्यसको तलपट्टि पिप जम्न सुरु हुन्छ, दुखाइ उहाँहरूले सधैँ गएपछि होइन।
हजुर।
त्यो पिप चाहिँ बढ्दै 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 गएर फ्लो जाने ठाउँ छैन, अनि के गर्ने, बाहिर आउने हो है।
छैन।
गिजाहरू पाक्ने अनि यत्रो पोको बनेर आउने, गाला सुन्निने। गाला सुन्निने कारण चाहिँ दाँत दुख्यो भनेर तातो कसैले सेकिदिनु भएन, सेकिदिनु भयो भने अनि त्यसले अलि धेरै गिजा सुन्निने चाहिँ हुन्छ, गाला सुन्निने चाहिँ हुन्छ। अनि गिजा सुन्निने पार्ट भनेको अलिक छुट्टै हो है।
हजुर।
त्यो चाहिँ दाँत र गिजाको बिचमा फोहोरहरू जम्न थाल्यो भने गिजाहरू सुन्निन जान्छ है।
हजुर।
अनि त्यसपछि त्यो बढ्दै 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 गयो भने अनि त्यो दाँतलाई अडाएको जुन हड्डी हुन्छ त्यो पनि खिँदै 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 तलसम्म जान्छ। गिजाहरू सुन्निएर एकदमै धेरै रगत थुक्दा पनि रगत आउने हुन्छ कतिपयको है। अनि त्यो बढ्दै बढ्दै गएर दाँतहरू हल्लिने, हल्लिन्छ नि, धेरैजनाको दाँतहरू हल्लिएर पनि आउनुहुन्छ। त्यही भएर समयमै यो दाँत सफा गर्न स्केलिङ भनिन्छ हामीले होइन, मेसिनबाट दाँत सफा गरेर मात्रै यो रोगको उपचार समाधान हुन्छ।
हजुर। यो जुन यो स्केलिङ गर्यो भने यो रोगको समाधान हुन्छ भन्छ, तर मान्छेहरूमा चाहिँ आम मानिसमा के चाहिँ डर छ भने स्केलिङ गर्यो भने चाहिँ दाँतहरू हल्लिने अनि कमजोर हुने, समयभन्दा अगाडि नै फुस्किने डरहरू हुन्छ। अथवा बुढेसकालमा चाहिँ हामी थोतो थोतो दाँत लिएर हिँड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ स्केलिङ चाहिँ नगरौँ भन्ने पनि कतिजनाको चाहिँ सुन्नु आएको छ। खासमा यसको सत्यता के छ यसमा चाहिँ?
एकदमै राम्रो मिठो क्वेसन सोध्नुभयो शोभा म्याम, thank you. यो चाहिँ मलाई हस्पिटलमा आइसकेपछि धेरैजनाको यो जिज्ञासा पनि हुन्छ कि मैले स्केलिङ गरेँ भने फलानाले गरेको थियो यस्तो भयो, अझ यतिसम्म सुनिन्छ कि दाँत स्केलिङ गऱ्यो भने दाँतहरू बाङ्गिने, टेढिने, दाँतहरू बाङ्गोटिङ्गो हुने भनेर भन्नुभयो कि।
हजुर।
अलि अस्ति भर्खरै एउटा बिरामी पनि हेरेको थियौँ हामीले, अनि उहाँहरूको दाँत प्ल्याग भनौँ, क्यालकुलस र प्ल्यागले अड्याएर राखेको हुन्छ कि है।
एक्ज्याक्टली। हजुर।
अनि त्यो दाँत हामीले फोहोर फाल्ने बित्तिकै त हल्लिन्छ भने, किनभने जुन चिजले समातेर राखेको हुन्छ त्यो चिज नै त्यो फोहोर नै हटाइदिइसकेपछि त समाउने भाग त केही छैन। बिस्तारै के हुने हो भन्दा त्यो दाँतलाई अड्याउने हड्डी र गिजाले समाउँदै ल्याउने हो कि। फोहोर फालिसकेपछि, फालेको एक दुई दिन, दुई चार दिन, एक हप्तासम्म त हल्लिएको महसुस नै हुन्छ होइन।
हजुर।
अनि त्यसपछि दाँतहरूको इनामेल भाग जान्छ भनेर पनि भन्नुहुन्छ, त्यो पनि एकदमै गलत हो। दाँतहरूको इनामेल भाग हामीले भाइब्रेसनबाट दाँत र गिजाको बिचको फोहोर फाल्ने हो र दाँतमा लागेको जुन खिया जस्तो हुन्छ होइन तिनीहरू फाल्ने हो भाइब्रेसनबाट। दाँतको इनामेल भागलाई चाहिँ छुने काम गर्दैन, त्यसले फाल्ने त्यो दाँतहरू हल्लाउने त्यो चाहिँ एकदमै गलत कुरा हो होइन। भाइब्रेसन मेन्टेन गरेर काम गर्छौँ हामीले। कतिलाई धेरै सिरिङ सिरिङ हुँदाखेरि कम भाइब्रेसनमा गर्छौँ भने ठिक्कको हेल्दी हुनुहुन्छ भने अब कसैले आफ्नो मुख सफा राख्नको लागि पनि आफ्नो इच्छाले जानुहुन्छ नि, उहाँहरूले चाहिँ ठिक्क भाइब्रेसन राखेर चाहिँ काम गर्ने गर्छौँ।
हजुर। यो चाहिँ अब यो यसमा चाहिँ हामी अहिले ओरल हेल्थको बारेमा कुराकानीहरू गरिरहेको छौँ र कुन खानेकुराको चाहिँ मुख्य गरेर अब खानेकुराले पनि हाम्रो ओरल हाइजिनलाई चाहिँ एकदमै इफेक्ट गर्छ। अनि कुन खानेकुरा खाँदा चाहिँ दाँतको लागि राम्रो छ अथवा मुखको लागि राम्रो छ, कुन खानेकुराहरू खाँदाखेरि चाहिँ त्यसको लागि हानि गर्छ भन्ने कुरा केही जानकारी दिनुहोस् न।
धेरै नै राम्रो प्रश्न। हामीले खानेकुराहरू मुखबाट खाने हो है। हाम्रो मुख स्वस्थ भयो भने हाम्रो पेट स्वस्थ हुन्छ, पेट स्वस्थ भयो भने हाम्रो सबै अर्ग्यानहरू स्वस्थ रहन्छ है।
हजुर।
अब यो मुखले हामीलाई त हाम्रो स्वाद चाहियो खानाको लागि होइन। जङ्क फुडहरू नखाने, अनि चक्लेटहरू गुलियो कुराहरू नखाने, अनि कोल्ड ड्रिङ्कहरू नखाने है। अनि त्यसपछि जाँड रक्सी चुरोटहरू त यो अभोइड नै गर्नु पर्यो, यसले अरू स्वास्थ्य पनि बिगार्छ है। अनि यस्ता चिजहरू चाहिँ छोड्नु पर्यो, खानु भएन।
हजुर।
यदि कहिलेकाहीँ आफ्नो मनलाई बाँधेर खानुभयो भने पनि कुल्ला गर्ने बानी चाहिँ बसाल्नु पर्यो,
हजुर। यो चाहिँ अब अरू रेगुलर हेल्थ चेकअपहरू चाहिँ मान्छेहरूले चाहिँ अब होल बडी चेकअप भनिरहेको हुन्छ, तर होल बडीमा चाहिँ कतिपय अवस्थामा यसरी हेर्दा पनि होल बडीमा चाहिँ खास दाँत नआउने हो कि जस्तो लाग्यो मलाई चाहिँ।
राख्नुपर्ने हो।
राख्नुपर्ने हो, तर दाँत चाहिँ खासमा होल बडी चेकअपमा चाहिँ दाँत आउँदैन जस्तो लाग्यो मलाई, किनभने एक्सरे, भिडियो एक्सरे अरू चाहिँ सुनिन्छ।
हजुर हजुर।
अनि यो दाँतको समस्याहरू भए पनि नभए पनि चाहिँ वर्षमा कतिचोटिसम्म चाहिँ डेन्टिस्टकोमा जाने अथवा डेन्टलकोमा गएर चाहिँ चेक गर्ने भन्ने चाहिँ केही छ त्यस्तो?
एकदमै छ म्याम। यो दाँतमा समस्या भए त तुरुन्तै जानु पर्यो। जति बेला तपाईँको मुखमा समस्या देखिन्छ, दाँतमा, गिजामा, अन्य जिब्रोमा जहाँ पनि देखिन्छ, त्यति बेला तुरुन्तै स्वास्थ्य चौकी या हस्पिटल गइहाल्नु पर्यो होइन। अनि नहुँदा तपाईँ ठिक हुनुहुन्छ, फाइन हुनुहुन्छ, राम्रै हुनुहुन्छ भने मेरो मुखको अवस्था या दाँतको अवस्था, गिजाको अवस्था कस्तो छ भनेर रेगुलर चेकअपको लागि चाहिँ तपाईँ 6-6 महिनामा डेन्टल भिजिट चाहिँ गर्नु पर्यो।
हजुर, यो चाहिँ कतिजना मान्छेको चाहिँ कस्तो हुन्छ भने सुर्तीहरू चेपिरहेको मुखमा होइन, अनि त्यसपछि के अरे त्यो पुक्काहरू के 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 भन्ने त्यो खाने पानहरू खाने मान्छेको चाहिँ मुखहरूको गिजाहरूदेखि लिएर दाँतहरू पनि अर्कै कलर डिस्कलर भइसकेको त्यस्तो छ। खासमा चाहिँ यो सुर्तेजन्य पदार्थहरू मुखको लागि चाहिँ दाँतको लागि कतिको हेल्दी अनहेल्दी के छ त्यसमा चाहिँ?
यो मुखको लागि चाहिँ एकदमै अनहेल्दी नराम्रो चिज हो यो है। यसलाई त सुर्ती भयो अनि चुरोटहरू भयो, यिनीहरूले चाहिँ मुखको गिजाको कलरै सेप चेन्ज गर्छ। सुर्तीले त तपाईँले जहाँनिर सुर्ती च्याप्नुहुन्छ, जसको बानी हुन्छ होइन, यस्तो कुना कुनामा च्याप्ने, त्यसको त्यो गिजाको लेभल भन्नुहुन्छ तलसम्म खिएर होइन, हड्डीको लेभल पनि तलैसम्म खिएर यहाँनिर यो पाटै कुहियाए जस्तो बनाउँछ कि है। यसले गर्दाखेरि भोलि बिहान तपाईँको फ्युचरमा गएर क्यान्सर हुने त्यतिले त भनिँदैन, तर सङ्केत चाहिँ हुन्छ है। यो कुराहरूलाई चाहिँ तपाईँहरूले अभोइड गर्नु पर्यो। यो यस्तो चिजहरूले गिजाको कलर चेन्ज देखाउने, गिजाहरू फुलिने होइन, अनि त्यसपछि गिजाहरूमा रोग लाग्ने, दाँतहरूमा रोग लाग्ने, दाँतहरू अब क्याभिटी पनि यसैबाट स्टार्ट हुन्छ, किराले खान सुरुवात पनि यसैबाट गर्छ होइन। यो चाहिँ एकदमै हानिकारक, हाम्रो स्वास्थ्यलाई नै नचाहिने चिज हो यो होइन। मुखलाई त झन् अलिकति टाढै राख्दा राम्रो।
हजुर, यो चाहिँ हाम्रो दर्शक श्रोताहरू चाहिँ घरबाट नै हेर्दै हुनुहुन्छ, कतिजनाको चाहिँ अब अस्पतालसम्म आउनको लागि फुर्सद अथवा मेरो चाहिँ ठिकै छ यतिको भयो त पछि जाउँला भनेर पनि बसिरहनु भएको हुन्छ। र के चाहिँ कुरा आउँछ भने प्रत्येक एपिसोडमा हेल्थ टिप्स पनि थोरै राखिदिनु भयो हुन्थ्यो, घरमै बसेर गर्ने भनेर। अनि यो मुख स्वास्थ्यको लागि चाहिँ घरमै बसेर अपनाउन मिल्ने चाहिँ यो ओरल केयर टिप्सहरू केही छ भने पनि राखिदिनुहोस् न।
घरमै बसेर अब आफ्नो मुख स्वास्थ्य राख्नको लागि समस्या हुँदा त तपाईँहरू गइहाल्नु पर्यो तुरुन्तै है। अनि छैन ठिक छु म यतिकोमा चाहिँ आफ्नो ख्याल गर्न सक्छु, अब एउटा दुईवटा कुराहरू हामीले थाहा पाउन पाए अझै धेरै ख्याल गर्थे भन्ने तपाईँहरूलाई लाग्छ भने त्यही हो, बिहान बेलुका दिनमा 2 पटक ब्रस गर्ने है। खाना खाइसकेपछि गर्नु, खाना खानुभन्दा अगाडि गऱ्यौँ भने हामीले ब्रस गरेको कुनै अर्थ नै रहँदैन। किनभने हामीले ब्रस गर्ने किन, हामीले खाएको खानेकुराहरूलाई फाल्नलाई हो है, दाँतमा नअड्कियोस्, दुई दाँतको बिचमा नअड्कियोस् भन्नको लागि हो होइन। अब यो दुईटा यो कुराहरूबाट समाधान गर्नको लागि पहिलो नम्बर त ब्रस गर्नु पर्यो होइन। त्यसपछि अघि मैले देखाएँ फ्लस युज गर्नु पर्यो है, डेन्टल फ्लस। अनि यो सक्नुहुन्न भने इन्टरडेन्टल ब्रस आफू मार्केट गएको बेलामा, मार्केटमा त सायद सजिलै पाइँदैन होला, यो हस्पिटल सेक्टरहरूमा चाहिँ पाइन्छ होइन। अनि इन्टरडेन्टल ब्रस युज गर्नु पर्यो होइन। अनि त्यसपछि हामी अब खाजा खान्छौँ, खाना खान्छौँ, अब हरेकचोटि ब्रस गर्न त मिल्दैन, सकिँदैन पनि होइन, गर्ने पनि होइन। अब हामीले सफा राख्नको लागि कुल्ला गर्ने बानी चाहिँ बसाल्नु पर्यो, मुख कुल्ला गर्ने बानी चाहिँ बसाल्नु पर्यो।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अनि यति धेरै मुखको स्वास्थ्यको बारेमा धेरै जानकारीहरू चाहिँ हामीले हाम्रो दर्शक श्रोतालाई चाहिँ दिइसकेका छौँ। र अन्तमा चाहिँ तपाईँ समग्रमा के भन्न चाहनुहुन्छ हाम्रो चाहिँ टेलिभिजन हेरेर बसिरहनु भएको दर्शक श्रोताको लागि यो ओरल हाइजिनको बारेमा तपाईँले पक्का सन्देश चाहिँ के दिन चाहनुहुन्छ उहाँहरूलाई?
म के सन्देश दिन चाहन्छु भने अब हामी हाम्रो शरीरको सबै पार्टहरू त सबै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ होइन। सबैभन्दा धेरै चाहिँ म अब यही सेक्टरमा भएको भएर होला मैले चाहिँ मुख देखेको छु होइन। किनभने हामीले त जे चिज पाए पनि खाइहाल्ने हो हाम्रो मुखको स्वादको लागि होइन। खानेकुरामा ध्यान पुऱ्याउँ है। अनि त्यसपछि जे पाए त्यही नखाउँ। अघि अलिकति कुरा समेटिसकेँ मैले, चुरोट अब गुट्काहरू यस्तो पानपरागहरू रक्सी चुरोटहरू चाहिँ नखाउँ। यसले अब यो सुपारी जस्तो चिजहरूले चाहिँ हाम्रो यो मसल्स पनि आ गर्नबाट रोकिन्छ के, यो मसल्सहरू चाहिँ टाइट बनाइदिन्छ कि होइन। यो धेरैलाई भएको छ है। यो यस्तो केसहरू चाहिँ एकदमै धेरैलाई हुन्छ, यो कुरा लुकाएर चाहिँ राख्नुहुन्छ। एकदम धेरै मात्रै थोरैजनाले हो अलिकति यो समस्या लिएर आउने भनेको होइन। प्रायः जसो यो मधेस भागतिर भनौँ न, यो गाडी चलाउने बेलामा चाहिँ गुट्काहरू खाने होइन, अनि त्यसपछि त्यो खायो भने निन्द्रा लाग्दैन अरे कि।
हजुर हजुर।
मैले पनि पर्सनली सोधेको थिएँ दुई चारजनालाई यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ, अनि निन्द्रा लाग्दैन त्यही भएर खाएको म्याम भन्नुहुन्थ्यो।
हजुर।
त्यो चिजले चाहिँ हाम्रो यो गालाको यो हुन्छ नि, यो मसल्स चाहिँ टाइट गराइदिन्छ, खोल्न अलिकति हामीले आ गर्दाखेरि यसरी तिन औँला छिर्छ होइन, उहाँहरूको चाहिँ दुई औँला पनि जाँदैन है, एकदमै थोरै मात्रै खुल्छ।
ए ओके।
त्यो यो सबै खानेकुराबाटै हो है। हामीले खानेकुरामा ध्यान पुऱ्याएनौँ भने हाम्रो सबै बडीहरूमा त रोग लाग्छ नै। फर्स्ट अफ अल पहिलो कुरा हाम्रो मुखमै लाग्छ है, पहिला मुखसँग ठोकिने हो, त्यसपछि बल्ल अरू अर्ग्यानहरूतिर ठोकिन्छ होइन।
हजुर।
त्यही भएर खानेकुराहरूमा चाहिँ अलिकति विचार पुऱ्याउँ, हेल्दी फुडहरू खाउँ है, पानी प्रशस्त मात्रामा खाउँ। पानीको मात्रा कम भयो भने पनि मुखमा समस्या आउँछ। अब यो रिजन लामो होला, अलिक समय लाग्ला होइन, तर बन्न चाहिँ पानीको कारणले गर्दाखेरि पनि बन्ने हो। त्यही भएर अब कोल्ड ड्रिङ्क्सहरू चाहिँ अभोइड गरौँ, अनि त्यसपछि स्वास्थ्य खानेकुराहरू खाउँ।
हजुर।
अब यस्तो समस्या भयो, गाला टाइट हुने जस्तो समस्याहरू भयो भने तुरुन्त चिकित्सककोमा जाउँ है। अनि त्यसपछि भिटामिन सी, भिटामिन ए जस्ता खानेकुराहरू खाने, फलफुलहरू खाने, त्यही नै हो। अलिकति आफ्नो बानीहरू चाहिँ जस्तो खराब छ भने सहीतिर धकेल्नु होला, आफ्नो जिन्दगी सरल र सहज बनाउनु होला।
हजुर। हजुर चाहिँ एचडिसिएस नमुना सामुदायिक अस्पतालमा काम गर्नुहुन्छ होइन?
हजुर
अनि त्यहाँ चाहिँ सुन्दर बजारवासीहरू अथवा लमजुङवासी नै आउनुहुन्छ त्यहाँनिर चाहिँ।
हजुर।
अनि यतातिरको मान्छेहरूको अथवा त्यहाँ कस्तो कस्तो समस्या चाहिँ अस्पतालमा लिएर आउनुहुन्छ धेरै जसो चाहिँ?
धेरै जस्तो चाहिँ आजभोलि त अब नलेज चाहिँ बढी भइसक्यो है। आजभोलि चाहिँ अब आजभोलिको जेनेरेसन भनेको पढे लेखेकै भयो है। अब पढ्दाखेरि स्कुलमा नर्सरीदेखि नै अब दाँत सफा राख्नुपर्छ, मुख सफा राख्नुपर्छ भनेर टिचरहरूले सिकाउनुहुन्छ होइन। अनि त्यसपछि अब आजभोलिको जेनेरेसनमा आमा बुवा पनि एजुकेटेड नै हुनुहुन्छ। हरेकको घरमा जाने हो भने मास्टर पढ्नु भएको या +2 पढ्नु भएको, +2 त ओभरै हुन्छ, ब्याचलर पढ्नु भएको सबैको यो शिक्षित परिवार छ कि।
हजुर।
अब यो हुँदाहुँदै, यो शिक्षित हुँदाहुँदै पनि अब केयरलेस भएको ठाउँमा चाहिँ अहिले अब यो बजार एरियामा त अलिक कमै हुनुहुन्छ, अलिकति सतर्क भएर आउनुहुन्छ आउनलाई होइन। गाउँ एरियाबाट अब एकदमै धेरै एकदमै वरिष्ठ भएर आउने, एकदमै पुवर भएर, लगभग भनौँ न एकदमै धेरै कमजोर भएर आउनुहुन्छ होइन।
हजुर।
बजार एरियामा चाहिँ थोरै दाँत किराले खाएको छ, यो यसको समाधान हुन्छ नि अहिले नै गर्ने, यो पछि फेरि ठुलो रूप लिन्छ भनेर आउनुहुन्छ कि। मलाई चाहिँ एकदमै खुसी लाग्छ कि यो आफ्नो बारेमा, आफ्नो स्वास्थ्यको बारेमा अलिकति राम्रो सोच्नु भएको नि त उहाँले, भविष्यमा गएर यसले ठुलो रूप नलियोस् भनेर बेलैमा उपचार गर्न आउनु भएको कि। यो बजार एरियामा चाहिँ बेलैमा आउनुहुन्छ होइन।
हजुर।
समस्या देखिएको भनेको गाउँघरतिर अलिकति पिछडिएको ठाउँमा चाहिँ हुन्छ।
हजुर। जाँदा जाँदै हाम्रो दर्शक श्रोताको लागि तपाईँले जुन ठाउँमा काम गर्दै हुनुहुन्छ एचडिसिएस नमुना अस्पताल चाहिँ के के सुविधाहरू छ अथवा दाँत सम्बन्धी चाहिँ के के सर्भिसहरू चाहिँ तपाईँहरूले प्रोभाइड गर्नुभएको छ त्यो पनि जानकारी पाउनुभयो भने उहाँलाई पनि सजिलो हुन्छ।
हस्, धन्यवाद म्याम। हामीले एचडिसिएस नमुना हस्पिटलमा चाहिँ नहुने काम भनेको खासै केही पनि छैन। जस्तै सानो कुरा दाँत सफादेखि लिएर स्केलिङ गरिन्छ, रुट प्लानिङ गरिन्छ। रुट प्लानिङ भनेको हल्लेको दाँतहरू अब अन्तिम अवस्थामा भयो भने मात्रै नहुने, नत्र हल्लेको दाँतहरूलाई पनि बसाल्ने काम गरिन्छ होइन। अनि नभएको ठाउँमा चाहिँ फिक्स गरेर दाँत राखिन्छ। अनि त्यसपछि अब कति पनि नभएको दाँतहरू हुन्छ, जस्तो सिडी आमा बुवाहरूले लाउन खोज्नुहुन्छ होइन, खाना चबाउनु पर्यो नानी भन्दै आउनुहुन्छ, उहाँहरूको लागि पनि अब सिडी तलमाथिकै डुप्लिकेट दाँतहरू राखिन्छ होइन।
हजुर।
दाँतहरूको ग्यारेन्टीदेखि लिएर नन ग्यारेन्टी भनिन्छ त्यस्तो दाँतहरू राखिन्छ। अरू सबै अलमोस्ट नहुने भनेको खासै केही पनि हुँदैन, सबै कामहरू चाहिँ गरिन्छ। दाँत चिरेर निकाल्नेदेखि लिएर सबै हरेक समस्याको समाधान चाहिँ एचडिसिएस नमुना हस्पिटलमा छ।
हुन्छ, यहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हामी चाहिँ अब कार्यक्रमको समय सकिसकेको छ। आफ्नो महत्त्वपूर्ण समय, व्यस्त समय चाहिँ हामीलाई आएर यसरी दिनुभएको लागि, हाम्रो दर्शक श्रोताको लागि चाहिँ यति धेरै जानकारी दिनुभएको लागि हजुरलाई धन्यवाद।
हस्, thank you ma'am.
हुन्छ।
दर्शकवृन्द, हामी चाहिँ कार्यक्रमको अन्तिममा आइसकेका छौँ र आजको निर्धारित समय सकिसकेको छ र आज हामीले तपाईँलाई चाहिँ मुख स्वास्थ्यको बारेमा थोरै जानकारीहरू प्रदान गरेका छौँ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो तपाईँको सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। र तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको लागि चाहिँ तपाईँले मलाई भेटेर पनि कतिजनाले भन्नुभएको छ, यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र त्यस्तै गरी चाहिँ लक्ष्मीनारायण एचडीको फेसबुक पेज छ, त्यसमा म्यासेन्जरमा गएर तपाईँले म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। त्यस कारणले अनि हामीहरूको चाहिँ कमेन्ट सेसनमा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र घरमा बसी बसी यो कुराको लागि चाहिँ जानकारी पाउन पाए हुन्थ्यो अथवा यो रोगको बारेमा चाहिँ यो कार्यक्रमबाट बजिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने पनि तपाईँले स्वतन्त्र भएर ती कुराहरू हामीसँग गर्नु भयो भने चाहिँ तपाईँहरूको इच्छा अनुरूपको, तपाईँले जान्न चाहनुभएको अनुरूपको कार्यक्रम चाहिँ हामी बजाउने कोसिस पक्का पनि गर्नेछौँ। र आगामी कार्यक्रममा फेरि भेट्ने बाचासहित आज पनि कार्यक्रमबाट स्वास्थ्य सरोकारबाट म शोभा ठकुरी बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार। स्वास्थ्य शरीर सबल समाज, हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको विषय स्वास्थ्य। नयाँ जानकारी, रोग र वैज्ञानिक विश्लेषण, साथै विशेषज्ञहरूको सुझाव र आम नागरिकको आवाज। कार्यक्रम स्वास्थ्य सरोकार, यस्तो कार्यक्रम जहाँ स्वास्थ्य मात्रै होइन, स्वास्थ्य नीतिका प्रश्नहरू पनि उठ्छन्। हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित यथार्थ, चुनौती र समाधान। हेरौँ, सुनौँ, बुझौँ र सचेत बनौँ। कार्यक्रम स्वास्थ्य सरोकारसँगै। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजे लक्ष्मी नारायण एचडी फेसबुक पेज र युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला।